प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद पुनर्गठन गर्न लागेको विषय चर्चामा छ। उक्त चर्चाले सिंहदरबारदेखि पार्टी केन्द्रीय कार्यालय चमतीसम्म ठूलो हलचल पैदा गरेको छ। कारण हो सरकारको 100 दिने कार्यसूचीको मध्यम कार्यान्वयन र मन्त्रीहरूको कमजोर कार्य सम्पादन। आफ्नै रोजाइमा परेका मन्त्रीबाट नै कमजोर कार्य सम्पादन हुँदा बालेन रुष्ट छन्। नागरिकको अपेक्षा अनुसार काम गर्न नसक्ने मन्त्रीलाई विदाई गर्ने बालेनको तयारी छ। बालेन नेतृत्वको सरकारको मधुमास सकिँदा जनअपेक्षित र नागरिक मैत्री काम गर्न नसकेको भन्दै विपक्षी र सरकारकै केही सांसदहरूले आलोचना गरिरहेका छन्। चौतर्फी आलोचनाको स्वर बाक्लिन थालेपछि बालेनले मन्त्री परिषद नै हेरफेर गरेर अघि बढ्न खोजेको कुरा सतही बनेका हुन्।
जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र राम राज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्, हामी त्यो चाहन्छौँ। लोकतन्त्र सुदृढीकरण होस्, राष्ट्रियताको सम्वर्धन होस्, हामी त्यो चाहन्छौँ र हाम्रो पनि त्यो चाहना हो।
बालेनको निशानामा को को मन्त्री? प्रधानमन्त्री बालेन विशेष गरी 5 जना मन्त्रीको कार्य सम्पादनबाट सन्तुष्ट छैनन्। नम्बर 1, अर्थमन्त्री स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थतन्त्रको विज्ञ मानिन्छन्। तत्कालीन काङ्ग्रेस नेतृत्वको सरकारको समयमा वाग्ले योजना आयोगको उपाध्यक्ष समेत भएका थिए। रासोपाबाट अर्थमन्त्री भएका उनले महँगी नियन्त्रण र अर्थतन्त्रमा उल्लेख्य सुधार ल्याउन सकेनन्, जसले गर्दा सरकारको चौतर्फी आलोचना भइरहेको छ। नयाँ बजेटको प्रभावकारी कार्यान्वयन, शेयर बजार र जनअपेक्षा अनुसार गति लिन नसकेको भन्दै प्रधानमन्त्री शाह वाग्लेसँग असन्तुष्ट छन्। नम्बर 2, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता मन्त्री नियुक्त भए लगत्तै स्वास्थ्य बीमा बोर्डको सदस्यमा पूर्व श्रम मन्त्री दीपक कुमार शाहको दबावमा उनकी पत्नीलाई निरन्तरता दिएको विषयले उनी विवादमा तानिएकी थिइन्। रासोपाले उनलाई उक्त प्रकरणमा समेत सचेत गराएको थियो। साथै मन्त्री मेहताले काम कारवाहीमा गम्भीरता नदेखाएको प्रधानमन्त्री बालेनको बुझाइ छ। नम्बर 3, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको काम कारवाहीप्रति पनि प्रधानमन्त्री शाह सन्तुष्ट देखिँदैनन्। मन्त्रालय मातहतको नेपाल टेलिकम स्याटेलाइटमा 20 करोड भ्रष्टाचार विवाद, विज्ञापन वितरण प्रणालीमा पारदर्शिता, दूरसञ्चार क्षेत्रको सुधार र मिडियासँगको समन्वय प्रभावकारी भूमिका खेल्न नसकेको जस्ता कार्यलाई प्रधान बनाइएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीमाथि किसानहरूलाई समयमै मल बिउ नपाएको, महँगीको मार र वन्यजन्तु तथा मानव द्वन्द्वको विषयमा समाधानमुखी काम गर्न नसकेको भन्दै मन्त्रालयको कार्यक्षमतामाथि प्रश्न उठेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीमाथि बजारमा बढ्दो कालोबजारी र महँगी नियन्त्रण गर्न नसकेको तथा समग्र औद्योगिक उत्पादन र वाणिज्य क्षेत्र विकासमा ठोस कार्यान्वयन ल्याउन नसकेको जस्ता विषयमा कार्यसम्पादन सन्तोषजनक नरहेको टिप्पणी गरिएको छ। बालेन र स्वर्णिम वारपार। श्रावण 1 गतेदेखि शिक्षा र स्वास्थ्यमा 3% कर लागू भएपछि नागरिक स्तरबाटै सरकारको चर्को आलोचना भयो। चर्को आलोचनापछि प्रधानमन्त्री बालेनले उक्त करको दायरा हटाएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। मन्त्री वाग्लेको परामर्शपछि शिक्षा र स्वास्थ्य क्षेत्रमा समता कर कार्यान्वयन नगर्ने बालेनले जानकारी दिएका छन्। तर प्रधानमन्त्री बालेनले सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बाइपास गर्दै निजी क्षेत्रका प्रतिनिधि धितोपत्र सरकारवाला र नेपाल राष्ट्र बैङ्कका गभर्नरसँग छलफल गरेका थिए। प्रधानमन्त्रीको यो मुभले पनि अर्थमन्त्रीसँगको सम्बन्धको दरारको सङ्केत गर्छ। विभागीय मन्त्रीलाई बेवास्ता गर्दै प्रधानमन्त्री अघि बढेपछि रासोपामा असन्तुष्टि चुलिएको हो। यता अर्थमन्त्री वाग्ले पार्टीको तेस्रो वरीयताको नेता हुन् भने सरकारको दोस्रो। मङ्गलबार अर्थमन्त्री वाग्लेले सरकार होस् या सांसद सबैले पार्टी नेतृत्वको निर्णय मान्नुपर्ने भनेर दिएको अभिव्यक्तिले पनि नेताहरू बीचको सम्बन्ध चिसिएको सङ्केत गर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबै मन्त्रीहरू यसमा चाहिँ हामी we are held accountable by Nepali Janata, by our party र by our respective leadership as well. त्यसैले यी कुराहरूमा हामीले एकदमै चाहिँ कडाइका साथ अगाडि जानु।
उसो त प्रधानमन्त्री बालेनले सभापति रवि लामिछानेसँग बुढानीलकण्ठ स्थित निजी निवासमा पुगेर केही दिन अघि 3 घण्टा छलफल गरेका थिए।
उक्त छलफलमा पार्टी र सरकार सञ्चालनका विषयमा दुई नेताबीच छलफल भएको दावी गरिन्छ। उक्त भेटमा बालेनले अर्थमन्त्री र अन्य केही मन्त्री फेर्ने प्रस्ताव राखेको राजनैतिक वृत्तमा चर्चा नभएका होइनन्। प्रधानमन्त्रीको सचिवालय र पार्टी नेताहरूले उक्त चर्चाको खण्डन गरे पनि अहिलेको विकसित घटनाक्रमले सत्य साबितको सङ्केत देखाउँछ। प्रधानमन्त्री बालेनलाई असफल हुने छुट छैन। भदौ 23 र 24 को जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनले उनलाई नै विश्वास र भरोसा गरेको छ। नागरिकले देखाएको भरोसा टुटेको खण्डमा उनी र उनको पार्टी रासोपाको भविष्य नै सङ्कटमा पर्ने कुरामा दुईमत छैन। यस्तो अवस्थामा सरकार र पार्टीभित्रको असमझदारीलाई प्रधानमन्त्री बालेन कसरी समाधान गर्छन् त्यो भने हेर्न बाँकी छ।